मनको एउटै सपना, पहिलो हेराइमा आँखैमा तिमी, साँझको जुन बोल्नै नसकी हराए म पुनः। मदालको ताल सारङ्गीको धुन, तिमी बिना के हुँदैन अधुरा।
होइन के गर्छ?
मदालको ताल सारङ्गीको धुन।
होइन पढ्नु छोडेर, होइन पढ्नु छोडेर किन नाचिबसेको?
बाबा अनि स्कुलले नै नाचिरह भन्नुभएको छ।
होइन यो स्कुलले पढाउँछ कि नचाउँछ हौ? म चाहिँ यहाँ दिनरात छोरीलाई पढाउने भनेर मेहनत गरिरहेको छु, ऊ चाहिँ नाचिरहेको छ।
होइन यो मान्छे किन ठुल्ठुलो स्वरले कराउँछ? किन छोरीलाई कराउनु भएको?
अनि म चाहिँ घाम पानी नभनी यत्रो छोरी भोलिको दिनमा केही हुन्छ होला, जागिरे हुन्छ होला भनेर यत्रो दुःख गरिरहेको छु, ऊ चाहिँ पढ्नु छोडेर नाचिरहेको छ।
होइन अनि नाच्दा चाहिँ के भयो त? नाच्नु पनि एउटा प्रतिभा हो त, जो पाए त्यही मान्छे नाच्न सक्छ? कस्तो मान्छे हौ? अहिले नाच्यो भने, अहिले सानैदेखि सिक्यो भने पछि ठुलो कलाकार बन्न सक्छ, देश विदेश घुम्न जान सक्छ। अहिले त्यत्रो युट्युबको जमाना छ, इन्टरनेटको जमाना छ, राम्रो कलाकार बन्न सक्छ हाम्रो छोरी। हाम्रो छोरी त लाखौँमा एक हो, बुझ्नुभयो? कराउनुहुन्छ त्यो स्कुलमा, स्कुलभरिको फर्स्ट भएको अरे हाम्रो छोरी। अब त्यही भएर अर्को स्कुलमा नाच्न जानु आँटेको अरे, त्यही भएर एकछिन प्र्याक्टिस गर भनेको। कस्तो नबुझ्ने मान्छे हौ तपाईँ त।
अनि कलाकार भएर चाहिँ तिमीहरूको चामल आउँछ यहाँ?
होइन जे पनि चामलकै लागि गरिन्छ, चामल नाथे त मागेर पनि ल्याइहाल्छ नि जसले पनि। अचम्म छ, मान्छे भएर यो पृथ्वीमा जन्मिसकेपछि एउटा केही न केही आफ्नो कला देखाएर जानुपर्छ। हाम्रो छोरीमा नाच्ने कला छ, नाच्छ नि। अनि
अँ, तिम्रो छोरीलाई नचाउ न, भोलिको दिनमा यो गाउँको मान्छेले नि के के भन्छ अनि थाहा पाउँछौ।
होइन भन्दा चाहिँ के हुन्छ भन्नुहोस् न त, ऊ नाच्छ, उसकोमा प्रतिभा छ, नाच्छ। समाज समाज भन्दै बस्यो, केही पनि गर्न दिँदैनन्।
बिगार बिगार तिमीहरूको छोरीलाई बिगार है। त्यहाँ नाच्ने मात्रै होइन है, त्यहाँ राम्रो पढ्नु पनि पर्यो। बिगार खुब।
कस्तो नबुझ्ने मान्छे हो, पहिलाको जमानाको मान्छे जस्तो पढ्नु मात्रै भन्दो रहेछ। नाच छोरी नाच, राम्ररी प्र्याक्टिस गर है।
बाबा, आमा, यतिन्जेलसम्म तपाईँहरूको माया, तपाईँहरूको छत्रछायामै बस्यौँ हामी। आखिरीमा एउटा छोरीले बिहा गरेर गइसकेपछि पराईको घरमा गएर नै गरेर खाएको राम्रो हुने रहेछ। अब हामी आफै के गरेर खाउँ भनेर आज जान लागेको छौँ। आखिर छोरी भएर जन्म दिइसकेपछि पराईको घर गएर गरी खाएकै राम्रो हुने रहेछ आमा। तपाईँहरू गुनासो नमान्नु, भोलिको दिनमा समय समयमा म तपाईँहरूलाई भेट्न आइरहनेछु आमा।
होइन के भन्छ? के पुगेन तिमीहरूलाई? के नपुगेर तिमीहरू घर सल्लाह बेगर निक्लेर हिँडेको होइन ज्वाइँ? तपाईँलाई त मैले कहिले पनि ज्वाइँ सम्झेको थिइनँ, छोरा सम्झेको थिएँ त। किन घर सल्लाह बेगर बाहिर निक्लेर जानु आँट्नुभयो? के पुगेन तपाईँहरूलाई?
मैले पनि त तपाईँहरूलाई कहिले सासू ससुरा सम्झिनँ नि आमा बुवा। मैले पनि मेरै घरको आमा बुवा सम्झेर त आजसम्म बसेँ नि। अब हामीले पनि केही गर्नुपर्छ भनेर सिर्जनासँग मैले सल्लाह गरेर यहाँबाट निस्किन आँटेको म। बेला बेलामा तपाईँहरूलाई भेट्न पनि आउँछु नि।
म मेरो नातिनी बेगर यो घरै सुनसान हुन्छ, म कसरी बस्नु यहाँनिर? म मेरो नातिनी बेगर म बस्नै सक्दिनँ। आऊ नानी, म मेरो नातिनी बेगर म कसरी बस्नु यो घरमा? यो घरै सुनसान हुन्छ।
जानु त जाऊ कि जतासुकै जाऊ, तर मेरो नातिनीको भविष्य मात्रै बिग्रोस् न। त्यहाँदेखि के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई मात्रै थाहा छ।
अब यो घरै सुनसान हुने भयो। म मेरो नातिनीलाई कसरी छोडी पठाउँ यहाँबाट?
हुन्छ, अहिले हामी जान्छौँ बुवा आमा। आउँछ।
बुवा, म तपाईँको शिर कहिले पनि खस्न दिँदिनँ र म रहन्जेल सिर्जना र छोरीलाई केही पनि हुँदैन।
हिँड जाउँ।
ओ ठुली,
के भयो?
एकछिन पख न,
ह्या, मलाई हतार छ, अलिक मुनि जाने काम छ क्या, म गएको।
एकछिन पख न, काम छ क्या, पख न, बस आऊ न, बस।
अनि के हो, तपाईँको कहिले काम धाम छैन? जहिले तहिले गाउँतिर लुक्क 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 डुलेको देख्छु त तपाईँलाई त।
छोरा मान्छेको त काम हुँदैन, के को लुख्रो लुख्रो हौ? अचानक आउँदाखेरि तिमीसँग भर्कै भेट भयो त नि, के गर्नु?
लु के चाहिँ काम छ र मलाई बोलाउनु भएको?
अनि अस्ति भनेको होइन बुवा आमालाई यसो माफी माग्नु भनेर, अनि भोलि आउँ कि भनेर क्या।
ए बल्ल घैँटोमा घाम लाग्यो?
घैँटोमा घाम होइन, घैँटोमा घाम त कसरी लाग्छ हौ?
कस्तो यो मान्छे त कुरा पनि नबुझ्ने हौ।
फेरि कुरा नबुझ्ने भन्छ, फेरि कुरा नबुझ्ने भन्छ।
होइन के साह्रो रिसा पनि रहेछ यो मान्छे त।
रिसा रिसा होइन, उता लौरमा दुई चारजना चाहिँ भ्वाक्की भ्वाक ढालेको।
कोनी कोनी मलाई के थाहा, मैले देखेको छुइनँ लौरमा दुई तिनजना ढालेको कि। अनि के भोलि आउने?
भोलि आउने भनेको बुढो मान्छे पनि लिएर आउनु कि एक्लै आउनु?
होइन किन ल्याउनु पर्यो कसैलाई, तपाईँ एक्लै आउँदा भइ त गयो।
अनि एक्लै आउँदाखेरि फेरि नकराउने होला नि।
होइन के के भन्छ रहेछ हौ। अनि मग्नी भएको मान्छे यसरी नि गाउँतिर एकान्तमा भेट्नु हुँदैन है, गाउँलेहरूले देखेर कुरा काट्छ, राम्रो हुँदैन।
के को कुरा काट्छ हौ? पछि पनि आफ्नै, अहिले पनि आफ्नै, के को नराम्रो? त्यो गाउँको मान्छेको कुरा सुन्यो भने नि गाउँले त के के भन्छ भन्छ थाहा छ?
त्यस्तो भनेर हुन्छ? तपाईँ पनि छोरा मान्छे त, हामी छोरी मान्छेलाई कति साह्रो पर्छ तपाईँलाई थाहा छैन? हाम्रो इज्जत भनेको सुईको टुप्पोमा हुन्छ, बुझ्नुभयो? लु तपाईँ त गाउँतिर डुल्ने होला जै, म चाहिँ लागेको, मेरो धेरै काम छ घरमा।
फेरि हिँड्यो हौ, यसो एकछिन गफ गरौँ कि भनेको त हिँड्यो हौ। खराब यार।
होइन हौ, यिनीहरूले त हामीलाई त केही नभनी पो फात्ताफुत्ता निक्लेर हिँडे त। कहिलेदेखिको यिनीहरूले चाँजो माँजो मिलाएर त हिँड्ने बेलामा पो भनेर गयो त। के गरेको यिनीहरूले? हाम्रो नातिनीलाई पो बिजोग पार्छ त यिनीहरूले। अब के खान्छ, कहाँ राख्छ, के लाउँछ, के गरेको यिनीहरूले? हामीले त अहिलेसम्म हाम्रो छोरी ज्वाइँ नातिनीलाई त सुखमा राखेको थियौँ त, केही कुरामा दुःख नदिकन। यिनीहरूलाई केमा पुगेन र यसरी हामीलाई नै नसुनाइकन चाँजो माँजो मिलाएर फात्ताफुत्ता निक्लेको?
तिमी पनि साह्रै चिन्ता गर्छौ, चुप लाग न, जानु देऊ न तिनीहरू कहाँ जान्छ। जानेलाई बाटो छ बस्नेलाई माटो छ भनेर पहिलाको बुढापाकाहरूले भनेको सुनेको छैन? त्यही हो। अहिले पैसा हुन्जेल पो तिनीहरू बसेर खान्छन् हिँड्छन्, भोलि पर्सि पैसा सकेपछि टुप्लुक्क यहाँ आइपुग्छ। तिमीलाई थाहा छैन त्यो ज्वाइँको उसको गति कस्तो छ, न उसले कमाउनु सक्छ न के कमाएर अरूलाई खुवाउनु सक्छ। भोलि नातिनी र छोरी आउँदाखेरि पछि पछि ऊ पनि पछ्याउँदै टुप्लुक्क हाम्रो घरमा आइपुग्छ। त्यतिखेर चाल पाइन्छ कहाँ गएको थियो के गर्यो। चिन्ता नगर, छोड्दा त्यस्तो कुरो।
होइन, नातिनीलाई दुःख दिन्छ नि त, कहाँ राख्छ, के दिन्छ, उसको पढाइ बिग्रियो, भोको नाङ्गो के गर्छन्? मलाई त एकदम साह्रो नातिनीको माया लागिरहेछ।
त्यो कुखुरा त झोक्रिँदैछ त हौ।
अब झोक्रिन्छ नि, यस्तो गर्मी छ, अब बिमार पनि लाग्छ कुखुराको बेला बेला।
आमा,
है के भयो?
त्यो केटा आउँदैछ भोलि।
को केटा?
त्यही के अस्ति मलाई माग्नु आउने?
किन आउँदैछ अरे?
अनि शिर उठाउनु परेन तपाईँहरूको? अस्ति घरमा आएर कस्तो गर्यो तपाईँ दुईजनालाई? त्यसरी हुन्छ?
त्यसो नभनेको हुन्थ्यो नि, कुटुम्बहरू हो, धेर प्रेसर नदे है नानी।
प्रेसर? अनि कसलाई प्रेसर भयो?
होइन, ठुलीको केटा आउँदैछ अरे कि।
केटा? अनि को केटा फेरि? किन आउनु पर्यो केटा? अस्तिको केटाको कुरो मिलेको छैन, कहाँदेखि आयो केटा? को केटा हो?
होइन, तपाईँकै साथीको छोरा भोलि आउँदैछ अरे। आमा बाउको शिर उठाऊ अनि मात्रै तिमीसँग बिहे गर्छु भनेर भन्छ यसले।
ए त्यसो पर्दैन शिर उठाउन, हाम्रो पनि त गल्ती छ नि।
त्यस्तो भनेर हुन्छ बुवा? त्यत्रो गल्ती गरिरहेको छ त्यसले, माफ त माग्नै पर्छ, तपाईँहरूको शिर उठाउनै पर्छ। नभए म बिहाको कुरा अगाडि बढ्नै दिँदिनँ। अनि त्यहाँदेखि त्यो मान्छे छोरा मान्छे भनेर हामी चाहिँ हाम्रो चाहिँ माइती छैन भनेर त्यसरी हेप्नु पाइन्छ? भोलि पर्सि अगाडि गएर शिरमा टाउकोमा चढ्यो भने हाम्रो गएर त्यसरी हुँदैन। झन् त्यस्तै कुरा पनि नबुझ्ने अबुझ रहेछ, झन् त्यस्तै रिसा त्यस्तै।
त्यस्तै हुन्छ हौ। कहिले आउँछ अरे त?
भोलि आउँछ अरे।
ए लु, त्यसो हो भने सबै ठिकठाक तयार पार्नु। कुटुम्बहरू हो, लाज होला के होला, अलिकति इज्जत इमान चाहिँ ख्याल राखेर राम्रोसँग व्यवस्था गर तिमी। अब त्यतातिर लाग।
अब त्यसै गर्नु त होला नि।
अरे अनि यो मान्छे त रुँदैछ कि क्या हो? के भयो?
बिहा गरेको यतिका वर्षपछि बल्ल आज मलाई पहिलोचोटि बिहा गरेको अनुभव भइरहेको छ जीवन।
होइन के भयो, कसरी?
त्यो मेरो जन्मघर, त्यो बुवा आमा, मलाई एकदमै गाह्रो भइरहेको छ जीवन।
मलाई थाहा छ सिर्जु, तिमीलाई कति गाह्रो भएको छ भनेर। म पनि त त्यो बाबु मम्मीको काखबाट नजन्मे पनि नि, मलाई पनि त माया छ। बाबा मम्मीले मलाई जति नै गाली गरे पनि, जति नै नराम्रो शब्द भने पनि आज छोडेर आउँदा मलाई पनि त गाह्रो भएको छ। तर मैले पनि त बाबालाई भनेको छु, तपाईँको छोरी र नातिनीलाई म कहिले पनि दुःख दिँदिनँ भनेर। र मैले बाबालाई भनेको छु, तपाईँको शिर म कहिले पनि समाजबाट खसाउँदिनँ भनेर। अब मलाई भित्रैदेखि जोस चलेको छ क्या, यो गाउँमा मैले केही गरेर देखाउनु छ। मेरो कारणले तिम्रो पनि त शिर ढलेको छ। मलाई यो गाउँमा घर ज्वाइँ के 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 भनेर तथानाम गाली गरेको छ। तर तिमीले मलाई साथ दिनुपर्छ। यसरी रोएर होइन, हाँसेर जोस देखाएर साथ दिएर तिमीले मलाई साथ दिनुपर्छ सिर्जना। एक न एक दिन म जसरी पनि यो गाउँलाई केही न केही गरेर देखाउनेछु। र तिमी आमा छोरीलाई म कहिले पनि दुःख दिँदिनँ। जहिले पनि मैले सकेको साथले सुखाइमा राख्ने मैले योजना बनाएको छु। तर तिम्रो साथ चाहिन्छ है सिर्जना। तर यसरी रोएर होइन नि, जोसले है।
ओहो, यो दाजु भाउजू कता हिँड्नु भएको रहेछ हौ? सेवा है दाजु भाउजू, सेवा।
सेवा है सर, सेवा।
होइन, अनि के हो कुम्लो कुटुरो बोकेर कता लाग्नुभयो दाजु?
मैले अस्ति भनेको थिएँ नि सर, हामी कोठा सर्दैछौँ है भनेर नि सर। यसो आज सबै परिवार निस्केको नि सर।
ए ए ए अच्छा अच्छा अच्छा। होइन, अनि सबै कुरो रेडी गरिसक्नुभयो?
एकदम सबै रेडी गरेर निस्केको हो सर।
ए ल है, ल धेरै राम्रो। अनि दाजु, अनि लाउरे बाले केही भन्नु भएन?
अलिअलि कता कराउँदै थिएँ नि, कसो गरेर खान्छ, के गरेर खान्छ, त्यो मेरो नातिनीलाई चाहिँ तलमाथि भयो भने भन्दै थियो।
ए लु है, अब दाजु भाउजू लु, अब राम्रो गरेर खानुपर्छ। अब बेला बेला यसो भेट्दै पनि गर्नुपर्छ दाजु। लु है, अब तपाईँहरूलाई नयाँ जीवनको नयाँ सुरुवातको शुभकामना। राम्ररी गरेर खानुपर्छ है दाजु।
भइहाल्छ नि सर।
लु, म पनि तल कार्यालयसम्म हिँडेको, अलिक ढिलो ढिलो भएको छ। लु भेट्नुपर्छ फेरि। लु लु है दाजु भाउजू, लु बधाई छ तपाईँहरूलाई।
हस् हस् सर, ल धन्यवाद सर।
लु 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 है, लु राम्रोसँग जानु।
ल ल ल हुन्छ सर। ल सिर्जना, हामी पनि लागौँ अब।
छोरी ऊ त निदाइसकेसक्यो, उठ लु।
मम्मी अब हामी कहाँ जाने?
अब घर जाने छोरी, हामी हाम्रै घर जाने हो। लु उठ।
ल हिँड हिँड हिँड, जाउँ जाउँ जाउँ।
को हुनुहुन्छ घरमा? ठुली, ओ ठुली।
होइन, को हौ? ए सेवारो सेवारो नानी, नानी पो रहेछ। आउने नानी भित्रै।
होइन, मासतिर एकछिन आएको थिएँ कि, अनि यसो एकछिन निस्कौँ भनेर नि।
ए हजुर, एकछिन बसेर जानु नि नानी।
होइन, हतार छ, म त कुदिहाल्नु पर्नेछ एकछिन।
ए हजुर, सुन्नुभयो? ए हजुर,
के भयो?
एकछिन आउनु न यता, यो नानी आउनुभएको रहेछ।
के भयो? ए आउनु बाबु भित्रै।
होइन, एकदम हतार छ कि, अनि कुदिहालौँ भनेर नि।
होइन एकछिन त बस्नु पर्यो होला नि त है, एकैछिन के बितिहाल्ने त छैन नि त।
अब हतार छ कि, अनि त्यही भएर कुदी पो हालौँ भनेर नि।
अनि एकैछिन बस्दा त के हो र, एकैछिन बसौँ न।
हुन्थ्यो बस्दा त, तर एकदम पर एउटा काम छ कि त्यहाँ पुग्नु पर्ने, अनि एकैछिनमा त निस्किराख्नु पर्यो भनेर नि म त।
उसो बाहिरै भए पनि एकछिन बसौँ न त। ए ठुली, ठुली, नानी कुर्सीहरू ले।
हजुर।
यो नानी आउनुभयो रहेछ,
अनि आरामै हुनुहुन्छ होला नि सबैजना?
आरामै
कहाँ गयो
बसौँ
नानी? बस्नु नानी। ल बस,
बसौँ।
बस्नु नानी।
अनि बाउको हालखबर के छ नि बाउ, के गर्दै हुनुहुन्छ हौ?
बुवा त माथि पाहाडतिर जानुभएको छ बुवा।
अनि आज एक्कासी बाबु निस्किनु भयो, के कारण निस्किनु भयो?
होइन, त्यहाँ मासतिर निस्किने काम थियो, अनि यहाँ पनि यसो निस्किराखौँ भेटाइराखौँ कि भनेर कि बुवा। अनि फेरि अस्तिको कुरा थियो नि बुवा, अनि मनमा पिर परिरहेको थियो कि, अनि के गरौँ गरौँ भइराखेको छ क्या बुवा म त।
गरौँ होइन बाबु, तपाईँले के गरौँ भयो?
होइन, अस्ति फोनको कुरा नि बुवा,
ए त्यो हात्तेरिका, त्यसको लागि चिन्ता गर्नु पर्दैन क्या बाबु। यी यसले गर्दाखेरि हाम्रो पनि गल्ती भएको छ, केही चिन्ता गर्नु पर्दैन, भइसक्यो अब त्यो कुरा।
तैपनि अब यसो यो आमा चिसोको हल्का।
होइन, नल्याएको भए हुन्थ्यो नि नानी। उहाँदेखिको गरौँ न गरौँ लिएर आउनुभयो। नानीहरू छोरी मग्नी भइसकेकै छ होइन, ढिलो भइसक्यो बिहे गर्नुलाई। गाउँघरले देख्दा पनि सुन्दा पनि राम्रो भन्दैन, रात गयो अग्रात पलायो भन्छ। भर्सक त छिटै बिहे गरिहाल्नु भनेको मैले, कि कसो नानी?
ए हुन्छ नि मम्मी, अब बुवा पाहाडबाट आएपछि अब म नि बुवालाई भन्छु नि, त्यही भएर अब लाग्नु पो पर्छ होला म त।
ए ल ल नानी ल।
मम्मी ल बुवा लाग्नु पर्यो, कुदिहाल्नु पर्ने छ।
होइन यसो चिसो चिसो खाएर
ल आमा बस्नु होला।
होइन, यसो चिसोहरू खाएर जाँदा हुन्थ्यो नि नानी।
अँ हुन्थ्यो, तर एकदम उता कुदिहाल्नु पर्ने छ र म एकैछिन मात्रै निस्केको है, त्यही भएर गएको ल।
ए ए ल ल नानी, ल ल ल ल।
ल ल हस्।
होइन, तिमीलाई यो 7 1 7 को सबै आउँदैन?
आउँछ।
अनि यो किन बिग्रेको त नि? ह्यान्डराइटिङ पनि सबै बिगारिसकेछ। अस्तिको होमवर्क चाहिँ सबै सक्यो?
अँ, सबै सक्यो। आमा, आज बाबा आउनु हुँदैन क्या?
आउनुहुन्छ होला नि, आज ढलाइ छ भन्दै हुन्थ्यो, आउँदै हुनुहुन्छ होला। अर्को देखाउ, अर्को।
यिनीहरू त सुत्दै छैन, के हो? के हो छोरी पढ्दैछौ? सुतेको छैन रहेछ। अनि मेरो छोरी त राम्रो पढ्ने हो क्या खासै। छोरी तिमीलाई पैसा चाहियो?
पैसा दिनु।
तिम्रो बुवाले कति दुःख गरेको छ हेर त, यी घामले डरेर होइन बुतुक्कै भयो नि। तिमीलाई पैसा चाहियो? मेरो छोरीलाई जे पनि गर्छु कि, पैसा छैन भने मसँग तिमीले ल ल हेर न थोरै भयो कि। ल अझै चाहियो?
अझै दिनु न।
ल अझै चाहियो?
अँ, दिनु।
मेरो छोरीको लागि म जे पनि गर्छु क्या, मेरो छोरीको लागि। सक्यो अहिले दिएको छैन कि है यति। ल के अरे तिम्रो कोक्ली के अरे?
काकी।
खुसी होइन?
अँ, म यसको कपी किन्छु।
जे होस् मेरो छोरी चाहिँ खुसी हो क्या आज।
होइन, यो मान्छे त मातेर पो आएछ हौ।
होइन आज मेरो माया कति राम्ररी देखेको हो।
अचम्म छ। होइन, के चाहिँ भएर चाहिँ आज रक्सी खाएर आउनुभएको हौ?
म रक्सी खान्छु, मैले रक्सी खाएर
धेरै नाटक नदेखाउनु है मलाई, यहाँ मलाई रिस उठिराखेको छ। होइन, लाज लाग्दैन? कति बजी घडी हेर्नु भएको छ?
अब घडी अब थाहा हुन्छ त के
होइन, गति पनि कति छाड्नु सकेको हौ। आफू चाहिँ यहाँ छोरीसँग अघिदेखि पर्खेर बस्यो, ऊ चाहिँ मातेर आउँदो रहेछ।
खाएको छैन र मैले के केटाहरूले मलाई यहाँ केटाहरूले अलिकति के भनौँ भने नि रक्सी हामीसँग खाएन भने नमर्दो भन क्या, अनि रिस उठ्दैन मलाई।
अनि तिनीहरूले जे भने त्यही मान्ने, जे खा भने त्यही खाने, लाज लाग्दैन? तपाईँ सानो बच्चा हो।
मलाई कति दुःख छ यहाँ यहाँ।
धेरै नाटक नदेखाउनु है, यो नाटक नदेखाउनु मलाई यहाँ घरमा आएर राति राति।
अनि यो डरेको के नाटक हो?
डर्छ त अनि काम गरेपछि, कुन चाहिँ नयाँ कुरा भएर मातेर आएर जे पाइ त्यही बोलेको छ। यस्तै मातेर आउनुभयो भने नि आजदेखि म तपाईँलाई छोडेर जान्छु, अहिले नै भनिराखेको छु नि।
छोडेर जान्छौ र?
जान्छु त नि, यस्तो पारा कसको बस्छ तपाईँसँग?
मेरो तिम्रो भाइ को छ? छोडेर जाने कुरो गर्छ?
नाटक नदेखाउनु भन्दैछु है म तपाईँको, यो अति भइसक्यो। कस्तो खाले मान्छे हौ, डुङ डुङती गनाइराख्छु उस्तै, लाज लाग्दैन?
गनायो अनि मजदुर काम गर्नु त अनि के गनायो भने तिमीले
रक्सी गनायो भनेको
गनाएछ?
झन् गनाइराखेको छ भनेको छु, सुन्दैन बुझ्दैन, कस्तो खाले मान्छे हौ भनिदिएको छु है। आजदेखि यसरी नै मातेर आउनुभयो भने म यो तपाईँसँग यो घरमा बस्दिनँ नि फेरि। त्यहाँ नुहाएर फ्रेस भएर के के गर्ने हो गरिहाल्नु, भोलिदेखि यसरी आउनुभयो भने मैले जानेको छु।
अच्छा
कस्तो गति छाडे हौ, कस्तो डङडुङती गर्नु दिएको छ।
यिनीहरू के साह्रो साह्रो कराउँछौ?
हेर्नु न फुपू, तपाईँको भदा मातेर आएछ।
अरे मान्छे त रिसाएको छ, आफूलाई यहाँ कस्तो टेन्सन छ।
के रे मात्यो रे?
नरिसाउनु हौ, के साह्रो हौ
कस्तो खाले हौ, हुँदा हुँदा मात्नु थालेछ।
फुपू। तपाईँको बुवाले त्यत्तिकै न्यु खोज्छ हौ मसँग फुपू।
हेर्नु न अझ ऊ कस्तो ठुल्ठुलो छ।
यो मातेर आयो क्या?
कसम मातेको छैन हौ फुपू म। अब मेरो फुपू होइन, जस आमा भनेको नि तपाईँ, मेरो बाउ भनेको नि तपाईँ, मेरो फुपू भनेको नि तपाईँ, जम्मा तिनवटा तपाईँ। मेरो को छ तपाईँहरू भाइ भन्नु त? म तपाईँहरूको लागि जे पनि गर्छु क्या, जे पनि गरिदिन्छु हौ म। के भनेको? यसरी नहेर न हौ, म त कस्तो कस्तो लाग्छ क्या। आज नि फुपू केटाहरूले के अरे रक्सी खाएन हामीसँग भन्यो भने नामर्दो भन्नु नि त। तपाईँको भदाइ नामर्दो हो भन्नु त, बुहारीलाई सम्झाइदिनु।
होइन, त्यत्रो बुढासकालमा जेसुकै भने कसरी खाएको?
म उनलाई नामर्दो भनेपछि रिस उठ्यो कि फुपू, अनि हान्दै नि अलिकति होइन, धेरै भइहालेपछि
अँ त्यही रक्सी खाएर खुब मर्द भइरहेछ। लाजे बेकार, जहिले रक्सी, कहिले रक्सी नखाने मान्छे।
फेरि रिसाएको हेऱ्यो।
यिनीहरूले के साह्रो मासु खाएको मेरो?
के खान्छ फुपू भन्दैछु त, मलाई केटाहरूले च्यालेन्ज छैन क्या।
म अहिले पड्काउँछु है।
त्यसो न फुपू, त्यसो नगर्नु क्या, त्यसो नगर्नु है। म दुःख छैन मलाई, दुःख छ, त्यो परिवार पाल्नु पर्यो यस्तो।
अँ, दुनियाँको परिवार तिमीले मात्रै पालेको छौ।
पाल्छ नि त, मेरो आफ्नै छ नि त। त्यसो नहेर न हौ,
अलिक झम्मा हानिदिन्छु अनि।
त्यसो नहेर। हेर नि फुपू, म त सासै गनायो भन्छ, नमन पर्ने मान्छेको सासै गनायो भन्छ, त्यस्तो गर्छ त फुपू।
रक्सी खाएर आएपछि गनाउँदैन त। जा सुत।
अहिले भने चाहिँ फुपूलाई ठ्याक्कै राइट कुरो गर्नु हो कि। अब चाहिँ म सोध्छु है, बुहारीलाई सम्झाउनु फुपू। ल
ल ल, म सम्झाउँछु, जा सुत।
म यिनीहरूकै लागि गर्दैछु कुरो बुझ्यो कि अलिक भन्दैछु फेरि। गएँ ल म जाए पनि दुःखै मजा छ यार। गलेर आएको बुढालाई यसो भात सात त छैन, गाली मात्रै दियो यार, कम्ती दुःख छ मलाई। होस् त हो, नदिएपछि के खानु, सुत्दिन्छु, भोलि जानेछ,
के साह्रो मासु खान्छौ?
भोलि जानेछ। कम्ती दुःख छ मलाई।